Hello video and hi, welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा नेपालले युज गरिराखेको MUTM यानि कि modify universal transverse Mercator create गर्न सिकाउनेछु, बनाउन सिकाउनेछु कसरी MUTM बनाउने भनेर एभरेस्टमा र नगरकोटको डटम युज गरेर। सो प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। आर्कजीआईएस ओपन गरिसकेपछि यसलाई क्लोज गरिदिनुहोस्, क्यान्सल गर्नुहोस्। र अब यहाँ यो टुल हेर्न सक्नुहुन्छ, एलिमेन्ट्स, सेलेक्ट एलिमेन्ट्स टुल, यो टुललाई क्लिक गर्नुहोस् र यहाँ खाली स्पेसमा जीआईएसको डेस्कटपमा खाली स्पेसमा राइट क्लिक गर्नुहोस् र डाटा फ्रेम एन्ड प्रोपर्टिज रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अरूमा रहेको छ भने यसरी कोअर्डिनेट सिस्टम रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ कुनै कोअर्डिनेट छैन, यहाँ हेर्न सक्नुहुन्छ जियोग्राफिक कोअर्डिनेट सिस्टम र प्रोजेक्टेड कोअर्डिनेट सिस्टमहरू रहेको छ। तर नेपालले चाहिँ युज गरिरहेको बनाउनु पर्ने चाहिँ MUTM हो। MUTM चाहिँ अलरेडी यो आर्कजीआईएसमा बनेको हुँदैन, यसमा चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ UTM चाहिँ अलरेडी बनेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ UTM यहाँ हेर्न सक्नुहुन्छ UTM projected coordinate system ल्याउनको लागि यहाँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्। UTM रहेको छ युनिभर्सल ट्रान्सभर्स मर्केटर, यसमा चुज गर्नुहोस्, क्लिक गर्नुहोस्, तल स्क्रोल गर्नुहोस्, WGS 1984 मा क्लिक गर्नुहोस् र नेपाल भनेको नर्थर्न हेमिस्फियरमा परेको हुनाले नर्थर्न हेमिस्फियरमा क्लिक गर्नुहोस् र यसभित्र अब नेपाल भनेको 45, 44 र 45 मा पर्छ नर्थमा। सो यसरी अब 45, 44 क्लिक गर्नुहोस्, चुज गर्नुहोस्। यसको डिटेल यहाँ हेर्न सक्नुहुन्छ, इस्टिङ, नर्थिङ, मेरिडियन, स्केल फ्याक्टरहरू, origin, geographic coordinate system, WGS, UTM भनेको WGSमा हुन्छ यसको डाटम चाहिँ, र MUTM को डाटम चाहिँ एभरेस्ट वा नगरकोट हुन्छ। सो यसलाई अब एड टु, यसलाई फेभरेट गर्नुहोस्, यसमा राइट क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ एड टु फेभरेट रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसरी एड टु फेभरेटमा क्लिक गर्नुभयो भने यो फेभरेटभित्र आएर बस्छ अनि फेरि यसलाई पूर्ण यसरी भित्रभित्र गएर ल्याउनु पर्दैन। यसरी 45 राइट क्लिक, एड टु फेभरेटमा क्लिक गर्नुहोस्। यसरी एड टु फेभरेटमा यसरी फेभरेटभित्र आएर बस्छ। यसरी अब पूर्ण फेरि यसरी भित्रभित्र गएर जानु पर्दैन, यसरी डाइरेक्टली यहाँबाट चुज गर्न सक्नुहुन्छ। र अब यहाँ जियोग्राफिक कोअर्डिनेट सिस्टम रहेको छ, यसमा क्लिक गर्नुहोस्। हाम्रो देश नेपाल भनेको एसियामा पर्ने हुनाले एसियामा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्, बिस्तारै तल स्क्रोल गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल नगरकोट रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ GCS geographic coordinate system Nepal Nagarkot रहेको छ, आएको छ। र यहाँ यसको एङ्गुलर युनिट डिग्री रहेको छ, किनकि यो जियोग्राफिक कोअर्डिनेट सिस्टम रहेको हुनाले GCS। यहाँ डटम हेर्न सक्नुहुन्छ नेपाल नगरकोट, यसको स्पिरिवेट एभरेस्ट एडजस्टमेन्ट 1937 रहेको छ। Semi major axis, semi minor axis अनि इन्भर्स फ्लटिङ भ्यालु यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल नगरकोट र एभरेस्ट 1813 को चाहिँ छुट्टै हुन्छ यो भ्यालु। यसरी यसलाई पनि राइट क्लिक गर्नुहोस्, एड टु फेभरेटमा क्लिक गर्नुहोस्, यसरी एड टु फेभरेटमा राख्नुहोस् र अब तल स्क्रोल गर्नुहोस् र स्पिरिवेट बेस्ड रहेको छ यहाँ, यसमा क्लिक गर्नुहोस्, तल स्क्रोल गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ एभरेस्ट 1813 रहेको छ, यसको चाहिँ छुट्टै हुन्छ यो मेजर एक्सिस र माइनर एक्सिस भ्यालु। यसरी अब एभरेस्टमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो नेपाल नगरकोटको रहेको छ, लास्टमा 27, 345 अनि 75 रहेको छ भने एभरेस्टको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसको छुट्टै रहेको छ, semi major axis, semi minor axis. यसरी एभरेस्ट र नेपाल नगरकोट उस्ता उस्तै भए पनि यसको चाहिँ अलिकता भ्यालु चाहिँ फरक रहेको छ। यसरी चाहिँ तपाईहरू जियोग्राफिक कोअर्डिनेट सिस्टम र प्रोजेक्टेड कोअर्डिनेट सिस्टमलाई यसरी एड टु फेभरेट गरेर यसरी फेभरेटभित्र राख्न सक्नुहुन्छ र यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब MUTM चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ नेपालले युज गरिरहेको, किनकि हाम्रो देश नेपालमा युज भइरहेको र डाटालाई चाहिँ बनाउनु पर्ने भनेको एमयुटिएममा काम गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ डब्लुजिएसबाट डाटा डब्लुजिएसमा छ भने एमयुटिएममा लग्नुपर्ने हुन्छ। सो एमयुटिएममा चाहिँ लग्नको लागि चाहिँ पहिला चाहिँ एमयुटिएम चाहिँ बनाउनु पर्ने हुन्छ, अनि मात्रै एमयुटिएममा चाहिँ लग्न सक्नुहुन्छ प्रोजेक्ट गरेर। आजको भिडियोमा म तपाईँहरूलाई MUTM modify universal transverse Mercator बनाउन सिकाउनेछु, अनि अर्को भिडियोमा चाहिँ कसरी प्रोजेक्ट गर्ने डब्लुजिएसलाई चाहिँ कसरी एमयुटिएममा लग्ने भनेर सिकाउँछु। सो एमयुटिएम बनाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ एरो रहेको छ, एड कोअर्डिनेट सिस्टम, यसमा क्लिक गर्नुहोस्। यहाँबाट अलरेडी छ भने यहाँबाट इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। सो छैन नि त अलरेडी। सो यहाँ न्यूमा जानुहोस् र अब यहाँबाट प्रोजेक्टेड जियोग्राफिक कोअर्डिनेट सिस्टम पनि तयार पार्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार भ्यालुहरू दिएर। र अहिले जियोग्राफिक कोअर्डिनेट सिस्टम तयार पार्नुपर्ने छैन नि त, प्रोजेक्टेड कोअर्डिनेट सिस्टम बनाउनु पर्ने छ। सो प्रोजेक्टेड कोअर्डिनेट सिस्टम रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यहाँ प्रोजेक्टेडको नेम दिनुहोस् यहाँ, जस्तै मोडिफाइड युटिएम सर्टकट नेम दिन्छु म, मोडिफाई युनिभर्सल ट्रान्सभर्स मर्क्याटर भनेर। अनि कतिको लागि यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार 81, 84, 87 रहेको छ नि त सेन्टर मेरिडियन नेपालमा, यो तिनवटा। सो यसरी तिनटै मेरिडियनको बनाउन सक्नुहुन्छ। म 81 को बनाउँछु, 81 फेरि अन the score shift थिचेर यसरी अन the score दिन सक्नुहुन्छ। यो चाहिँ प्रोजेक्टेड सरी एमयुटिएमको नेम आफ्नो आवश्यकता अनुसार जे पनि दिन सक्नुहुन्छ, तर थाहा पाउनको लागि चाहिँ यसरी राख्दाखेरि चाहिँ सजिलो हुन्छ नाम। Modify universal transverse centre meridian 87। अनि अब यसलाई चाहिँ कुनमा राख्नु, एभरेस्ट, यसको डटम एभरेस्ट राख्नुहुन्छ कि नगरकोट नेपाल राख्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार यहाँ राख्न सक्नुहुन्छ। म यसको एभरेस्ट राख्छु अहिलेको लागि, एभरेस्ट 1813 भनेर दिन्छु। सो अब यसमा चाहिँ नेममा यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सभर्स मर्क्याटर रहेको छ, यही चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ अरू कुनै चुज भएको छ भने ट्रान्सभर्स मर्क्याटर चुज गर्नुहोला यसरी। र अब यहाँ फल्स स्टिङ भनेको नेपालमा युज भइरहेको फल्स स्टिङ भ्यालु 5 लाख रहेको छ। सो 5 लाख इनपुट गर्नुहोस्। फर्स्ट नर्थिङ 0, सेन्टर मेरिडियन कतिको लागि बनाइरहेको छु उक्त सेन्टिमिटर हाल्नुपर्ने हुन्छ, 81, 84, 87। सो यो 81 को लागि बनाइरहेको छु, सो 81 राख्छु म। र स्केल फ्याक्टर, एमयुटिएमको स्केल फ्याक्टर भनेको 0.4बाट 9 हुन्छ भने युटिएमको स्केल फ्याक्टर चाहिँ 0.3बाट 9 चाहिँ रहेको हुन्छ। यसरी स्केल फ्याक्टर दिनुपर्ने हुन्छ, 0.9999 4बाट 9 दिनुहोस्। अनि ल्याटिट्युड अफ ओरिजिन पनि 0 गरिदिनुहोस्। र अब यहाँ आफ्नो आवश्यकता अनुसार एङ्गुलर युनिट चुज गर्न सक्नुहुन्छ। मिटर रहेको छ, डिफल्ट मिटर हुन्छ, यसमा धेरै युनिट रहेको छ, आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ युनिट। म अहिलेको लागि डिफल्टै छोडिदिन्छु मिटर, अरू डिफल्टै छोडिदिनुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ जियोग्राफिक कोअर्डिनेट सिस्टम, जियोग्राफिक कोअर्डिनेट सिस्टमको सिस्टम यहाँ हेर्न सक्नुहुन्छ। एमयुटिएमको त एभरेस्ट नभए नगरकोट हुनुपर्छ नि त, डब्लुजिएस हुँदैन। सो यहाँ चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टममा यहाँ चेन्ज रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अघि जुन फेभरेटभित्र राख्नुभएको थियो एड टु फेभरेट गरेर उक्त यसमा फेभरेटमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ जियोग्राफिक कोअर्डिनेट सिस्टम अघि एभरेस्ट र नगरकोट राख्नुभएको थियो एड टु फेभरेट गरेर। सो यसरी फेभरेटभित्र आएर बस्छ, पुनः यो भित्रभित्र गएर यसरी ल्याउनु पर्दैन। सो यसरी चाहिँ एड टु फेभरेट गरेर तपाईँहरू राख्न सक्नुहुन्छ। सो म एभरेस्टको लागि तयार पारिराखेको छु नि त। सो अहिले म एभरेस्ट जियोग्राफिक कोअर्डिनेट सिस्टममा एभरेस्ट चुज गर्छु। र सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अब जिसिएस एभरेस्ट 1813 आयो जियोग्राफिक कोअर्डिनेट सिस्टम, यसको डिटेल पनि हेर्न सक्नुहुन्छ यहाँ। अब सिम्पल एप्लाईमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ बनेर आइसक्यो मोडिफाई UTM 81 Everest 1813। र अब यसलाई पनि राइट क्लिक गर्नुहोस् र एड टु फेभरेट गरेर एड टु फेभरेटमा राख्नुहोस्। र अब यसरी नै यही प्रक्रियाले तपाईँहरू 81 को बनाउनु भयो, यसरी नै 81, 84 र 87 को पनि तयार पार्न सक्नुहुन्छ। सिम्पल प्रोसेस भनेको यही हो, मात्रै सेन्टर मेरिडियन चेन्ज गर्नुपर्ने हुन्छ। एड टु कोअर्डिनेट सिस्टममा क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा क्लिक गर्नुहोस्, नेम दिनुहोस् मोडिफाई अन्डरस्कोर UTM underscore. अहिले म 84 को बनाउँछु। सो अहिले 84 दिन्छु म, यो चाहिँ नेम हो 84 on the score. अहिलेको लागि म नगरकोटको बनाउन गइरहेको छु। सो अहिलेको लागि म यसको नेम पनि नगरकोट दिन्छु चिन्नको लागि, Nagarkot 1937 on the score 1937। यसरी modified universal transverse Mercator 84 centre मेरिडियनको लागि नगरकोटको डटम युज गरेर बनाउन गइरहेको छु। सो यसरी चाहिँ नेम दिँदाखेरि चाहिँ यसरी नेम दिनुभयो भने थाहा पाउनको लागि चाहिँ सजिलो हुन्छ। सो यसरी नेम दिन सक्नुहुन्छ तपाईँहरू आफ्नो आवश्यकता अनुसार। र अब नेममा चाहिँ ट्रान्सभर्स मर्केटर चुज गर्नुपर्ने हुन्छ। अब भ्यालु सेम राख्नुहोस्, false easting 5 lakh, false northing 0, centre meridian 84, scale factor 0.1234, चारवटा 9, ल्याटिट्युड अफ ओरिजिन 0, डिफल्टै छोडिदिनुहोस्। आफ्नो आवश्यकता अनुसार मिटर चेन्ज पनि गर्न सक्नुहुन्छ युनिट। र अब यहाँ चेन्जमा जियोग्राफी कोअर्डिनेट सिस्टममा चेन्जमा क्लिक गर्नुहोस्, फेभरेटमा क्लिक गर्नुहोस्। अघि एभरेस्टमा बनाएको थियो भने अहिले चाहिँ नगरकोट चुज गर्छु, किनकि अहिले नगरकोटको लागि बनाउन गइरहेको छु। सो यसरी नगरकोटमा क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, यसको डिटेल हेर्न सक्नुहुन्छ र ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ अहिले अब geographic coordinate system Nagarkot Nepal Nagarkot आयो। अघि चाहिँ एभरेस्ट 1813मा क्रिएट गर्यो यो मिडियम, अहिले चाहिँ नगरकोटकोमा गरिरहेको छु। यसरी चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार क्रिएट गर्न सक्नुहुन्छ। सो अब सिम्पल फेरि पूर्ण एप्लाईमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी बनेर आइसक्यो, हेर्न सक्नुहुन्छ। एड टु फेभरेटमा राख्नको लागि राइट क्लिक गर्नुहोस्, एड टु फेभरेटमा क्लिक गर्नुहोस्, एड टु फेभरेटमा यसरी बस्छ। यसरी नै अब 81, 84, 87 को पनि क्रिएट गर्न सक्नुहुन्छ। न्यू प्रोजेक्टेड नेम अहिले 87, नेम सेम, भ्यालु राख्नुहोस्, इस्टिङको भ्यालु राख्नुहोस् 5 lakh, false northing 0, centre meridian 87, scale factor 0.9999, latitude of origin 0, डिफल्टै change गर्नुपर्ने हुन्छ। Geographic coordinate system Everest, okay, apply, okay, right click, add to favourite. यसरी अब यहाँ हेर्न सक्नुहुन्छ फेभरेटमा बसेको छ। यसरी नै modify universal transverse Mercator 87, centre meridian 84 र सरी 81, 84 र 87 को लागि यसरी तपाईँहरू modify universal transverse Mercator MUTM तपाईँहरू यसरी क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ आर्कजिआइएसमा। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सम्बन्धी सिक्न चाहनुहुने साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.